सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा आउने 8 नम्बरमा आउने प्रश्न नम्बर 8 मा आउने अङ्क 4 को चाहिँ काल, पक्ष र भावको बारेमा कुरा गर्नेछौँ। त्यसै गरी करण र अकरण भन्ने पनि आउँछ कहिलेकाहीँ, त्यो पनि कुरा गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ। अब अर्को चाहिँ हामीहरूको आदर पनि कुरा गर्नेछौँ। यसमा आदर पनि आउने गर्दछ। कहिलेकाहीँ के आउँछ भनेपछि हामीहरूको उच्च आदर, निम्न आदर भन्ने कुरा पनि गर्छ, त्यो पनि थाहा पाउँछौँ हामीहरूले। त्यसै गरी हामीहरूलाई आउने भनेको अर्को के हुन्छ, यो एक वचन बहुवचन पनि आउँछ, पुरुष लिङ्ग, पुलिङ्ग र स्त्रीलिङ्ग यसमा चेन्ज गर्ने यही नम्बरमा आउँछन् कि धेरै जसो क्वेसनहरू यही नम्बरमा आएका हुन्छन्। त्यसैले तपाईँले यो नम्बर धेरै एकपटक ध्यान दिएर हेर्नुहोस् है त। अब कुरा गरौँ, यसमा चाहिँ 8 नम्बरमा आउँछ काल, पक्ष, भाव आउँछ। काल भनेको हामीहरूले के थाहा पाउनुपर्छ भने चाहिँ तपाईँहरूलाई एउटा उत्तर एउटा ट्रिक दिन्छु। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब ट्रिकको कुरा गर्नुपर्दा काल चाहिँ 12वटा हुन्छन् हो कि नै? काल 3 प्रकारका हुन्छन्, तिनका पक्षहरू सबै गरेर 12 प्रकारका हुन्छन्। इङ्ग्लिसमा, नेपालीमा हुन्नन् है, इङ्ग्लिसमा हुन्छन्। नेपालीमा कतिवटा हुन्छन् भन्ने सबैलाई थाहा छ कि नै? थाहा छ? थाहा छ भने छ, थाहा छैन भने छैन, त्यो अब म भनिदिन्छु। हाम्रो नेपालीमा कतिवटा हुन्छन् भनेपछि सामान्य वर्तमान काल 3वटा हुन्छन्, पूर्ण, अपूर्ण र सामान्य। भविष्य 3वटा हुन्छन्, पूर्ण, अपूर्ण र सामान्य। अनि भूत चाहिँ 5वटा हुन्छन्। 5मा 3 जोडे कति हुन्छ? 8। 8मा 3 जोडे कति हुन्छ? 11 हुन्छन्। 11वटा हाम्रो के हुन्छ नेपालीमा चाहिँ के हुन्छ, कालहरू 11वटा हुन्छन्, इङ्ग्लिसमा हो 12वटा। अब चाहिँ हामीले कसरी थाहा पाउने भने चाहिँ पूर्ण वर्तमान भन्यो भने चाहिँ कसरी थाहा पाउने? सूत्र धातु प्लस एका एकी प्लस छ छु छै छन्। यो याद गर्न अलिक गाह्रो पर्छ, त्यसैले हामीले के भन्ने, पूर्णमा एकाएकी, अपूर्णमा तैदै, सामान्यमा केही न केही। अर्थात् कि पूर्णमा एकाएकी लागेको हुन्छ, अपूर्णमा तैदै लागेको हुन्छ। पूर्णमा एका एकी लागेको हुन्छ भने अपूर्णमा तै दै लागेको हुन्छ, सामान्यमा केही न केही भन्ने कुरा थाहा पाएपछि मजाले लेख्न सकिन्छ। अब हामीलाई थाहा छ यो काल र पक्षको बारेमा तपाईँहरूलाई धेरैलाई थाहा छ। यो चाहिँ अब पूर्ण वर्तमानको बारेमा कुरा गर भनेपछि पूर्णमा एकाएकी भने, अपूर्ण वर्तमान भनेपछि तै दै भन्यो, अनि पूर्ण भूत भनेपछि सूत्र धातु प्लस एकाएकी प्लस यो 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 यसरी लेख्न पाइयो हामीहरूले। अब तपाईँहरूले एकपल्ट डिटेल भिडियो चाहनुहुन्छ काल र पक्षको बारेमा भनेपछि एकपल्ट गएर च्यानललाई भिजिट गर्नुहोस्, त्यहाँ चाहिँ मैले एउटा मजाको भिडियो बनाएको छु। अब त्यसै गरी कुरा गरौँ हामीहरूले करण र अकरणको बारेमा। करण र अकरणको कुरा गर्दै गर्दा यहाँ के छ भनेपछि कुनै पनि कुरा चाहिँ हामीहरूले सिधा आफ्नो सही तरिकाले भनेका छौँ भने त्यो करण हुन्छ, त्यसलाई उल्टो अर्थ दिन्छ भने त्यसलाई अकरण भन्छौँ। अब अर्को कुरा गरौँ, त्यहाँ दिएको हुन्छ एउटा वाक्य मानौँ, अब हामीले हेरेलौँ वाक्य कस्तो दिएको छ, त्यो एकपटक वाक्यलाई निहालिहालौँ, अनि त्यसपछि तपाईँहरूलाई अलि राम्रो हुन्छ। सबैभन्दा दिएको क्वेसन के छ वाक्य भनेपछि हामीहरूलाई यहाँ कुरा गर्दाखेरि सबैभन्दा पहिला हामीलाई दिने वाक्य भनेको के छ भन्दाखेरि हामीलाई के छ ल हामीलाई के दिन्छ भन्दाखेरि हामीलाई दिएको छ यहाँ यो चाहिँ करण अकरणको अझै आएन है, कता छ करण अकरण? वाच्य परिवर्तन गर्ने भन्छ। वाच्य भनेको कर्मवाच्य, भाववाच्य र के हुन्छ कर्तृवाच्य हुन्छ। कर्तृवाच्यलाई कर्मवाच्य र भाववाच्यमा चेन्ज गर्नुको लागि कर्तामा चाहिँ हामीहरूले द्वार र बाट थप्नुपर्छ, अर्थात् अनि हाम्रो क्रियापदमा चाहिँ यी प्रत्येक लगाउनुपर्छ। यो सबैलाई थाहा भएकै कुरा हो। अर्को चाहिँ हामीहरूले के गर्नुपर्छ भनेपछि करण भयो, यहाँ दिएको छ, यता रहेछ। दिएको अनुच्छेदका वाक्यहरूलाई करणमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। ऊ कहिले गृहकार्य गर्दैन, ऊ सधैँ गृहकार्य गर्छ, उसको त्यो बानी धेरै मन पर्दैन, उसको त्यो बानी धेरैलाई मन पर्दैन भनेपछि उसको त्यो बानी सबैलाई मन पर्छ, ऊ धेरैको नजरमा राम्रो छैन, ऊ सबैको नजरमा राम्रो छ, शिक्षकले उसलाई माया गर्नुहुन्न, शिक्षकले उसलाई माया गर्नुहुन्छ। उल्टा कुरालाई सुल्टा बनाइदिने, यो कति सजिलो छ। यो तपाईँहरूलाई आउने भनेको निकै नै चिट्ठा परेको क्वेसन हो, तपाईँहरूले यसरी मजाले जान्न सक्नुहुन्छ। मैले भने त वाच्य परिवर्तन गर्ने पनि आउँछ। वाच्य परिवर्तन भनेको कस्तो भने चाहिँ कर्तावाच्य, कर्मवाच्य र भाववाच्य हुन्छ। हामीहरूले कर्तावाच्य, कर्मवाच्य, भाववाच्यमा चाहिँ हामीले कर्तिवाच्यमा चाहिँ कर्तिवाच्य, कर्तावाच्य नै कि कर्तिवाच्यमा के गर्नुपर्छ भन्दाखेरि कर्तामा चाहिँ द्वारा र बाट र अन्त्यको क्रियापदमा चाहिँ यी प्रत्येक लगाएर चाहिँ हामीहरूले कर्मवाच्य र भाववाच्य बनाउन सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, करण, अकरण, त्यसै गरी वाच्य परिवर्तन, काल र भावको बारेमा कुरा गर्न सक्छौँ। तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।